एक्सपोलाई सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीहरू, म सुरुमा नै एउटा शुभकामना व्यक्त गर्न चाहन्छु कि यो 10 दिनसम्म चाहिँ चल्ने यो धरान यो चाहिँ जुन एक्सपो छ, यो एक्सपोको पूर्ण सफलताको कामना चाहिँ गर्न चाहन्छु। धरानको यो जुन एक्सपो छ, यो एक्सपोले यहाँका स्थानीय यो चाहिँ जुन कृषकहरूले उत्पादन गरेका कृषिको खाद्यान्नको देखि लिएर व्यापारीहरूले आफ्नो व्यापारलाई वृद्धि गर्नुको लागि यो धरान एक्सपो 2081ले धेरै ठुलो चाहिँ मद्दत पुर्याउँछ भन्ने मलाई लागेको छ। म धेरै लामो कुरा गर्नुभन्दा पनि मैले आज चाहिँ यो चाहिँ समय दिइसकेको कारणले गर्दाखेरि मलाई चाहिँ ज्वरो आइरहेको छ, तर तैपनि मैले चाहिँ वर्ड दिएको हुनाले चाहिँ म चाहिँ आउनुपर्छ भनेर मात्रै आएँ। मलाई एकदम असन्चो छ, तर तैपनि म आएँ। र खास गरेर यो जुन हाम्रो अब विजयजीले स्वागत गर्ने मन्तव्यमा धेरै कुराहरू चाहिँ राख्नुभएको छ। त्यस्तै गरिकन राजनीतिक दलका प्रतिनिधिले र धरानका अब मेयरज्यूले पनि धेरै कुराहरू चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। अझ उहाँले चाहिँ के हो भन्दाखेरि लामो कुरा गर्नुभन्दा पनि बरु लिखितै रूपमा चाहिँ दिने भनेर उहाँले चाहिँ दिनुभएको छ। म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो देशको चाहिँ परिस्थिति, मभन्दा अगाडि बोल्नेहरूले चाहिँ नेपालको इकोनोमीको बारेमा धेरै चाहिँ बोलिसक्नु भएको छ। तर अब एउटा कुरा के हो भन्दा तपाईँ हामी सबैले एउटा चाहिँ अनुभवबाट एउटा चाहिँ निचोड के छ भन्दाखेरि नेपालमा राजनीतिक स्थायित्व नभइकन, पोलिटिकल स्टेबिलिटी नभइकन यो चाहिँ इकोनोमिक प्रस्पेरिटी चाहिँ यो आर्थिक सम्पन्नताको मार्ग अगाडि बढाउनुको लागि मुस्किल हुँदो रहेछ भन्ने कुरा सबैले हामीले चाहिँ महसुस गरिसकेका छौँ। र अब खास गरेर अहिलेको यो वर्तमान जुन सरकार छ, संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र दोस्रो दल ठुलो दल नेकपा एमाले मिलाएर अरू दलहरूलाई पनि साथमा लिएर यो चाहिँ राजनीतिक स्थायित्व दिनको लागि, पोलिटिकल स्टेबिलिटी दिनको लागि यो सरकार चाहिँ गठन भएको छ। तपाईँ हामी सबैले यो एउटा कुरा के हो भन्दाखेरि यो 10 वर्षको सशस्त्र द्वन्द्वको समयमा पनि आम नेपाली जनताको चाहना के थियो भन्दाखेरि शान्ति चाहियो, शान्ति चाहियो भनेकै कारणले गर्दाखेरि हाम्रा आदरणीय तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूले शान्ति प्रक्रियालाई अगाडि बढाएर अहिले केही नभए पनि दुई दुई पटक चाहिँ संविधान सभाको निर्वाचन गरेर जनताको प्रतिनिधिहरू भएको संविधान सभाबाट यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी भएको छ। मुख्य कुरा के हो भन्दाखेरि पोलिटिकल स्टेबिलिटी ल्याउनुमा सबै दलहरूको चाहिँ त्यसमा चासो हुनु पर्यो र चाहिँ स्वतन्त्रबाट चाहिँ उठेर जनताको मत जितेकाहरूले पनि यो चाहिँ पोलिटिकल स्टेबिलिटी ल्याउनुमा सबैको चाहिँ त्यसमा चाहिँ आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। म खास गरेर तपाईँहरूको यो धरानको म केही दिन अगाडि यो बारा क्षेत्रमा म आएको थिएँ। अब यहाँ कस्तो छ भन्दाखेरि जहाँ गयो केही प्रब्लम बाहेक, समस्या बाहेक केही हामी चाहिँ देख्दैनौँ, समस्यै समस्या छ। तर समस्या छ भन्दैमा हामी चाहिँ के छ भन्दाखेरि नर्भस भएर कसरी काम गरौँला भनेर चाहिँ हुँदैन।
हामीहरूले यो चाहिँ जुन समस्या छ त्यो समस्यालाई सम्बोधन गर्नुको लागि, एड्रेस गर्नुको लागि हामीले चाहिँ आफ्नो क्षमता अनुसार हामीले चाहिँ त्यसमा चाहिँ आफ्नो भिड्ने काम चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरा छ। र अब खास गरेर यो चाहिँ जुन हाम्रो अध्यक्षज्यूले बोल्ने क्रममा भन्नुभयो, यहाँ चाहिँ धरानमा एउटा चाहिँ एक्सपो यो चाहिँ जुन सेन्टर छ, यो चाहिँ प्रदर्शनी थलो चाहिँ निर्माण गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूको चाहना छ। यो एकदम राम्रो कुरा हो। तर कुरा के हो भन्दाखेरि यो एक्जिबिसन सेन्टर डेभलप गर्नुको लागि पनि यहाँका स्थानीय यो चाहिँ के हो भन्दाखेरि बासिन्दाहरूको पनि त्यत्तिकै इन्ट्रेस्ट हुनु पर्यो। मलाई चाहिँ कहिलेकाहीँ तितो अनुभव छ, सभा हल बनाइदियो, नगरपालिकालाई चाहिँ ह्यान्डओभर गर्यो, मेयर चाहिँ हिचकिचाउँछ। तर कुरा के हो भन्दाखेरि सभा हलदेखि लिएर सबै जुन नेपाल सरकारले चाहिँ बनाएको छ त्यो चाहिँ करोडौँ अरबौँको चाहिँ सभा हल बनाएर नगरपालिकाले चाहिँ दिन्छ र नगरपालिकाले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्न जान्नु पर्यो। हुँदै भएन भने त के गर्न सक्दैन नि। भएको कुरालाई चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ सही रूपमा चाहिँ सदुपयोग गर्न चाहिँ जान्नुपर्छ। र मलाई विश्वास छ कि जनप्रतिनिधिहरूले चाहिँ यसमा आफ्नो चाहिँ ध्यान चाहिँ दिनेछ भन्ने कुरा म चाहिँ भन्न चाहिँ चाहन्छु। म खास गरेर अब चाहिँ बोल्ने क्रममा यो भइहाल्छ नि भनेर चाहिँ बोल्ने चाहिँ त्यो क्षमता मेरो चाहिँ छैन। म एकदम फ्रेङ्क मान्छे। म के भन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ फलोअप गर्नु पर्यो र चाहिँ के हो भन्दाखेरि बजेटमा चाहिँ राख्नको लागि तपाईँहरूको यहाँका माननीयज्यूहरूदेखि लिएर सबैले जनप्रतिनिधिज्यूहरूले यसमा चाहिँ साथ दिएर मेरो एउटा चाहिँ तितो अनुभव के छ भन्दाखेरि जनप्रतिनिधिले एउटा राम्रो काम गर्नुको लागि प्रोजेक्ट चाहिँ अगाडि लग्छ, तर स्थानीय बासिन्दाहरूको चाहिँ त्यसमा सहभागी भएन भने त्यो जतिसुकै राम्रो प्रोजेक्ट किन नहोस्, स्थानीय बासिन्दाहरूको चाहिँ सहभागिता बिना ठुल्ठुला साना प्रोजेक्ट्सहरू, राम्रा प्रोजेक्ट्सहरू त्यो चाहिँ सफलतामा पुग्न सक्दैन। त्यो कारणले गर्दाखेरि म सबैलाई चाहिँ के भन्छु भन्दाखेरि पानीको प्यास लागेको छ भने पानीको खोजमा जानु पर्यो। यो माला जपेर आश गरेर कसैले पानी चाहिँ पुऱ्याउँदैन, आफै लाग्नु पर्यो नि। त्यो कारणले गर्दाखेरि यो अहिलेको यो वर्तमान अवस्थामा यो जुन तपाईँहरूको चाहिँ मलाई पनि लागेको छ, यो चाहिँ एक्सपो सेन्टर, यो चाहिँ सेन्टर, यो चाहिँ जुन छ प्रदर्शनी स्थल, त्यो चाहिँ बनाउँदाखेरि धरानको यो चाहिँ इकोनोमिक एक्टिभिटीलाई, आर्थिक गतिविधिलाई यसले चाहिँ बढावा दिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीहरूले सबैले चाहिँ मिलेर चाहिँ काम गर्यो भने नहोला भने के छ र, तर प्रोसेसमा जानु पर्यो, ड्यु प्रोसेसमा जानु पर्यो, विधि र नियमअनुसार हामी चाहिँ अगाडि चाहिँ बढ्नु पर्यो। नहुने भन्ने के छ, मिलेर गऱ्यो भने त हामीले चाहिँ गर्न सक्छौँ। अर्को कुरा हाम्रो चाहिँ विजयजीले चाहिँ बोल्ने क्रममा भन्नुभयो, यो कोसेली घर चाहिँ बनाउनु पर्यो भन्ने चाहिँ उहाँको त्यो डिमान्ड पनि छ। यो कोसेली घर बनाउँदाखेरि के हुन्छ त भन्दाखेरि यो लोकल यो जुन प्रडक्ट्सहरू चाहिँ वार्ड वार्ड लेभलमा, पालिकाको वडाहरूमा त्यहाँ चाहिँ स्थानीय बासिन्दाहरूले आफ्नो सिपलाई चाहिँ सदुपयोग गरेर उत्पादन गरेका ती सामग्रीहरूलाई यो कोसेली घरमा चाहिँ राख्यो भने त्यसमा त अझ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो कोसेली घर त हाम्रो धरानको उपमहानगरपालिकाको मेयरज्यूले चाहिँ यसलाई पनि ध्यान दियो भने चाहिँ राम्रो हुन्छ भन्ने लागेको छ। र त्यसमा गर्नुपर्ने काम सहयोग सहभागिताका साथ समन्वयात्मक भूमिका निर्वाह गरेर हामीले चाहिँ कामहरू चाहिँ अगाडि बढाउँला। अरू कुरा अब खास गरेर यो चाहिँ जुन पर्यटनदेखि लिएर कृषिदेखि लिएर जुन तपाईँहरूको यो चाहिँ धार्मिक यो चाहिँ जुन स्थलहरू चाहिँ छन्, ती सबैलाई चाहिँ हाम्रो चाहिँ धरानवासीको मात्रै नभइकन नेपालको अर्थतन्त्रलाई चलायमान गर्नुको लागि यसलाई चाहिँ हामीले चाहिँ सही रूपमा चाहिँ सदुपयोग गर्न जान्नुपर्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। म लामो कुरा गर्नुभन्दा पनि मैले भने मलाई चाहिँ ज्वरो आइरहेको छ, तर तैपनि म आएँ। मलाई चाहिँ त्यहाँ बस्दाखेरि पनि एकदम यो ढाड दुख्नेदेखि लिएर हाई फिभर छ, तर तैपनि औषधि खाएर चाहिँ म आएको छु। मलाई के लाग्छ भन्दाखेरि भोट दिइसकेपछि आफू चाहिँ जानुपर्छ भनेर म चाहिँ के हो भन्दाखेरि आज काठमाडौँबाट आएको हुँ। र म खास गरेर तपाईँहरूको यो चाहिँ जुन धरान एक्सपो जुन छ, यो धरान एक्सपोको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यो चाहिँ जुन बिजनेसम्यानहरूदेखि लिएर इन्डस्ट्रिलिस्टहरूदेखि लिएर व्यापारीहरूदेखि लिएर विभिन्न व्यवसायमा चाहिँ लागेका व्यक्तिहरूको त्यो जुन चाहना छ, त्यो चाहनालाई मूर्त रूप दिनको लागि यो चाहिँ तिनै तहका सरकार, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय तहको सरकारलाई चाहिँ यो समन्वयात्मक भूमिका निर्वाह गरेर गर्यो भने नसक्ने भने के हुन्छ र, हुन्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। र यति भन्दै म पुनः एकपटक तपाईँहरूले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो र त्यसमा खास गरेर तपाईँहरूको यो चाहिँ जुन एक्सपो छ धरान एक्सपो, यो धरान एक्सपोको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हवस्, धन्यवाद। जय नेपाल।